सुदूरपश्चिमको सरकार सञ्चालन राजनीतिका सन्दर्भमा म आज यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई थाहा छँदैछ, आज एउटा सन्दर्भमा तपाईँहरूको बिचमा उपस्थित भएर म मेरो केही विज्ञप्ति तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। खास गरिकन नेपाली जनताले गरेको बलिदानी आन्दोलनको जगमा चाहिँ सुदूरपश्चिम यो सङ्घीय गणतन्त्र नेपाल निर्माण भएको छ। त्यो सङ्घीय गणतन्त्र नेपाल निर्माण भइसकेपछि सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो सरकार, किनभने अघिल्लो एक महिना चाहिँ त्यसले विश्वासको मत प्राप्त गर्न नसकेपछि दोस्रो सरकार बनेको थियो। त्यो दोस्रो सरकारमा म सुरुकै दिनदेखि माननीय मुख्यमन्त्रीज्यूले मलाई आफ्नो क्याबिनेटमा चाहिँ आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिएर नियुक्त गर्नुभएको थियो। त्यो सन्दर्भ करिब करिब 14 महिना 2 दिन बाँकी छ। आज 24 गते भयो, 26 गते चाहिँ 14 महिना पुग्छ। त्यो 14 महिनाको बिचमा चाहिँ जुन काम गर्ने अवसर मिल्यो त्यसको अन्तिम समयको रूपमा चाहिँ म तपाईँहरूको बिचमा छु र मसँग चाहिँ यो विज्ञप्ति छ। म यो विज्ञप्ति वाचन गरेर साथीहरूलाई सुनाउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्था स्थापनाका क्रममा भएका शहीदहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते तथा अपाङ्गता भएकाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रदेशसभाको निर्वाचन पश्चात सुदूरपश्चिम प्रदेश सभामा बाजुरा जिल्लाको प्रदेश निर्वाचन क्षेत्र 1बाट मलाई प्रतिनिधित्व गर्ने अवसर मिलेको छ। यो अवसरको लागि मलाई विश्वास गर्नुहुने बाजुरा प्रदेश निर्वाचन क्षेत्र 1 का सम्पूर्ण मतदाता, शुभचिन्तक र सहयोगीहरूमा विशेष आभार व्यक्त गर्दछु र धन्यवाद दिन चाहन्छु। झन्डै 14 महिना सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्रीका रूपमा जिम्मेवारी वहन गर्दाको अनुभव सन्तोषजनक रह्यो। यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर विदाई भइरहँदा पुनः एकपटक मेरा सम्पूर्ण मतदातालाई सम्झिन र धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर जिम्मेवारी दिनुहुने पार्टी नेतृत्वलाई विशेष आभार व्यक्त गर्दछु। मलाई जिम्मेवारीमा रहँदा राजनीतिक नेतृत्ववर्ग, राष्ट्रसेवक कर्मचारी, सञ्चारकर्मी एवं सम्पूर्ण सुदूरपश्चिम प्रदेशवासीको साथ र सहयोग प्राप्त भयो, जसका लागि उहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। मैले आफ्नो जिम्मेवारी वहन गर्ने सन्दर्भमा जहिल्यै प्रदेशको विकास, सुशासन, प्रदेशप्रति आकर्षण तथा राजनीतिप्रति विश्वास जगाउने र समग्र समाजलाई सकारात्मक सन्देश प्रवाह गर्ने प्रयास गरिरहेँ। सार्वजनिक स्रोतको प्रभावकारी परिचालन मार्फत आर्थिक तथा वित्तीय क्षेत्रको विकास गर्दै आत्मनिर्भर, स्वचालित एवं समृद्ध प्रादेशिक अर्थतन्त्रको निर्माण प्रदेश सरकार आर्थिक मामिला मन्त्रालयको मुख्य लक्ष्य हो भन्ने उक्त लक्ष्य प्राप्तिका लागि निर्दिष्ट एवं निर्धारित उद्देश्यहरू परिभाषित छन्। मैले केही लक्ष्य यहाँ राखेको छु। निर्दिष्ट लक्ष्य र उद्देश्य परिपूर्तिका लागि मेरो कार्यकालमा भएका प्रमुख प्रयासहरू उल्लेख गर्न चाहन्छु। अनुत्पादक क्षेत्रको लगानीलाई निरुत्साहित गरिएको छ, जस्तै भ्यू टावर, मठ मन्दिर, सामुदायिक भवनहरूलाई चाहिँ यसमा निरुत्साहित गरिएको छ। योजना बैङ्कको स्थापना गरिएको छ। पुँजीका खर्चमा चाहिँ सुधार गरिएको छ। चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा स्रोतको सीमालाई महत्त्व दिएको छ। खास गरिकन चाहिँ घाटा बजेटलाई एकदम धेरै जसरी ल्याउने प्रचलन थियो त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरिएको छ। घाटा बजेट ल्याउन सकिने सुविधालाई नकारिएको छ। स्थानीय तहलाई वित्तीय हस्तान्तरण 3%बाट वृद्धि गरेर 8.5% पुर्याइएको छ। अनुदान कार्यक्रमलाई बजेट मार्फत व्यवस्थित गर्ने प्रयास गरिएको छ। रोजगारी, उत्पादकत्व वृद्धि, लगानी प्रोत्साहन तथा समग्र आर्थिक विकासका लागि लगानी सम्मेलनको अवधारणा अगाडि बढाइएको छ। सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोषलाई क्रियाशील गरी सहुलियत कर्जा प्रवाह सुरु गरिएको छ। तुलनात्मक रूपमा राजस्व वृद्धि भएको छ। पहिलो पटक प्रदेशको आर्थिक सर्वेक्षण प्रकाशन गरिएको छ। विनियोजित बजेटलाई कार्यान्वयन गर्न पारदर्शी, छिटोछरितो एवं मितव्ययी ढङ्गले गर्नका लागि कार्यान्वयन मार्गदर्शनलाई परिमार्जन गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली लगायत अत्यावश्यक कानुन तर्जुमा गरिएको छ। बजेट निर्माण प्रक्रियामा आर्थिक मामिला मन्त्रालयले आफूखुसी कार्यक्रम तथा योजना तर्जुमा तथा संशोधन गर्ने कार्यलाई निरुत्साहित गर्दै सम्बन्धित मन्त्रालयलाई नै जिम्मेवार र उत्तरदायी बनाउने प्रयास गरिएको छ। सार्वजनिक वित्तको कुशल एवं उच्च परिचालन तथा व्यवस्थापन गर्नुपर्ने आर्थिक मामिला मन्त्रालयको निर्दिष्ट उद्देश्य प्राप्तिका लागि मेरो कार्यकालमा 15वटा ऐन नियमावली कार्यविधिहरू जारी भएका छन्। सार्वजनिक निजी साझेदारी विधेयक तयारीको अन्तिम चरणमा छ। यस कानुनले सुदूरपश्चिममा निजी तथा सार्वजनिक लगानी प्रोत्साहन गर्नेछ।
सार्वजनिक स्रोतलाई शीर्षक नभएको कार्यक्रममा नयाँ शीर्षक सिर्जना गरेर खर्च गर्ने, स्वैच्छिक रकमान्तर गर्ने प्रवृत्तिलाई विनियोजन ऐन मार्फत अन्त्य गरिएको छ। निर्माण आयोजनाको टेन्डर प्रक्रियाबाट बचत हुने रकमलाई सोझै खरिद गर्ने प्रवृत्तिलाई रोकेर बचत रकमलाई आर्थिक मामिला मन्त्रालयमा अनिवार्य समर्पण गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट प्रदेश सरकारको आर्थिक स्रोत बचतमा योगदान पुगेको छ। प्रदेश सरकारको जिन्सी सम्पत्तिलाई अभिलेखीकरण गरिएको साथै बेरोजु रकमको अभिलेखीकरण तथा सम्परीक्षण मार्फत बेरोजु अङ्क घटाउन सफ्टवेयर निर्माण गरिएको छ। बजेट निर्माण प्रक्रियामा सरोकारवाला निकाय र व्यक्ति घनीभूत छलफल गर्ने परम्परा सुरु गरिएको छ। प्रदेश सरकारबाट स्थानीय तहलाई हस्तान्तरण हुने समपूरक तथा विशेष अनुदानका आयोजनाहरूको प्रस्ताव सङ्कलन तथा मूल्याङ्कनलाई विद्युतीय प्रणालीबाट गर्ने कार्य थालनी गरिएको छ। क्रमागत तथा बहुवर्षीय आयोजनाहरूको पुनर्मूल्याङ्कन प्रक्रिया अगाडि बढाइएको छ। अन्त्यमा राजनीतिक अस्थिरता, असीमित आवश्यकता तथा माग तर सीमित आर्थिक स्रोतका माझ मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नु परेको हो। त्यो पृष्ठभूमि यहाँ जीवितै छ। त्यस अवस्थालाई मध्यनजर गर्दै मैले सुझबुझ अनेकौं चुनौतीको सामना गर्दै बजेट निर्माण प्रक्रियालाई विधि सम्मत बनाउन प्रयासमा अविचलित रहेकोमा गर्व गर्दछु। मेरो यस दृढ सङ्कल्पमा सहयोग गर्नुहुने म आबद्ध पार्टी नेकपा एकीकृत समाजवादी पार्टी, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सिङ्गो प्रदेशसभा नेतागण, मन्त्रालय परिवार, सचिवालय, शुभेच्छुकहरू, नागरिक समाज, पत्रकार, सुरक्षाकर्मी, निजी क्षेत्र लगायत सबैप्रति आभारी छु। यसर्थ यी सबै कुराहरूका लागि म सबै मलाई आजसम्म जो जोले सहयोग गर्नुभयो, सफल बनाउनुभयो, सुझाव दिनुभयो, सद्भाव राख्नुभयो, सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। 14 महिना गरेको काम आज एकैपटक सबै कुरा भन्दा लामो बन्छ, त्यस कारणले मैले एकदम समराइज गरेर तपाईँहरूले देख्नुभएको छ। सुदूरपश्चिमको विकास तपाईँ हाम्रो काँधमा छ। मैले बार बार भन्दै आएको छु, सुदूरपश्चिमका विषयमा तपाईँ हामीहरू नयाँ ढङ्गबाट नलाग्ने हो भने सुदूरपश्चिमलाई चाहिँ नयाँ ढङ्गबाट उन्नत सुदूरपश्चिम बनाउन सकिने अवस्था छैन। त्यसका लागि मलाई तपाईँहरू सबै साथीहरू, खास गरी यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, मैले अघि पनि भने म आज यो मन्त्रीबाट बिदाई भइरहँदा मलाई कुनै पनि त्यस्तो खालको अन्यथा लागिरहेको छैन, किन राजनीतिक जिम्मेवारीमा चाहिँ अर्को जिम्मेवारी आउँछ, त्यसमा केही पनि तलमाथि छैन। तर सुदूरपश्चिमको विकासका विषयमा म यहाँभन्दा बाहिर जाँदा पनि म अनौपचारिक रूपमा मेरो दायरा अझ फराकिलो भएको मैले ठानेको छु। किनभने औपचारिक रूपमा भन्नुहुन्छ भने म मन्त्री हुँदा मैले बोल्ने कुरा सीमाभित्र हुन्थ्यो, मैले हिँड्ने बस्ने लबिङ गर्ने हरेक कुरा सीमाभित्र हुन्थ्यो। मैले मन्त्री भइरहँदा पनि धेरै साथीहरूलाई भनेको छु, अब सुदूरपश्चिमको विकासका विषयमा मैले सुदूरपश्चिमको नागरिक समाज, पत्रकार, निजी क्षेत्र सबैसँग चाहिँ अझ व्यापक छलफल गरेर सुदूरपश्चिमको विकासका लागि पैरवी गर्नुपर्ने, यी आवाजहरू सिंहदरबारले जस्ताका तस्तै र छिटोभन्दा छिटो सुन्न सक्ने गरिकन चाहिँ लबिङ गर्नुपर्ने छ। त्यसका लागि दायरा अझ फराकिलो भएको महसुस गरेको छु। सबै पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, मैले सधैँभरि भन्दै आएको छु, सुदूरपश्चिमको विकासका विषयमा तपाईँहरूको सदा सकारात्मक भूमिकाको म अपेक्षा गर्दछु। मेरो भनाइ यति राख्छु, बाँकी केही भए साथीहरूलाई चाहिँ क्लियर पारौँला। धन्यवाद। प्रचलनलाई व्यवस्थित गर्ने प्रयास गरिएको हो। खास गरिकन यहाँ लेख्दा लामो हुने भएको कारणले मैले लेखिनँ। मैले बजेट बनाउँदा मेरो टिमलाई 4वटा किताब दिएको थिएँ। साथीहरूलाई म भन्न चाहन्छु, पहिलो कुरा हाम्रो संविधान छ, दोस्रो कुरा सुदूरपश्चिमको आवधिक योजना छ, तेस्रो कुरा सुदूरपश्चिम प्रदेश सरकारको नीति कार्यक्रम छ र चौथो मैले आफै पनि प्रदेश सभामा प्रस्तुत गरेको बजेटको नीति सिद्धान्त, प्राथमिकता र सिद्धान्त छ। यी 4वटा कुराको जगमा रहेर बजेट बनाउने कुराहरू मैले निर्देशन गरेको थिएँ। दोस्रो कुरा बजेटमा म आफै पनि सहभागी भएकै थिएँ। दोस्रो कुरा सुदूरपश्चिम प्रदेश सरकार यो गणतन्त्र आइसकेपछि गणतन्त्र कहाँ छ भनेर हेर्दाखेरि सबैले प्रायःजसो दुई ठाउँ देख्ने गरिएको छ, एउटा राष्ट्रपति संरचना, दोस्रो प्रदेश संरचना। त्यस कारणले मान्छेको बुझाइ प्रदेश संरचना र राष्ट्रपति संरचनासँग एडजस्ट हुनका लागि केही समय लागिरहन्छ। मैले त्यसका विषयमा रणनीतिक उद्देश्य राखेर केही काम गरेको थिएँ। खास गरिकन प्रदेश सभा, प्रदेश सरकारप्रति जनताको विश्वास जगाउने, राजनीतिप्रति विश्वास जगाउने र बजेट जुन वितरण हुन्छ अथवा प्रक्रिया जुन नीति योजना कार्यक्रम जुन बन्छन् त्यसमा चाहिँ स्थानीय तहलाई चाहिँ प्रदेश सरकारसँग सहयात्री र साझेदार बनाउने प्रयास गरेको थिएँ मैले। त्यसका लागि तल्लो लेभलमा छलफल गरेको योजना आएको हो। हामीले योजना ल्याउँदाखेरि जसरी तलबाट आयो, मैले अपेक्षा गरेको स्थानीय तहले त्यही प्युरिफाई गरेर एक किसिमको त्यही फिल्टर गरेर प्रदेश निर्वाचन क्षेत्रमा त्यहाँ थप फिल्टर भएर र जिल्लामा चाहिँ त्यसलाई चाहिँ मेरिट लिस्टमा चाहिँ योजनाको नामहरू आउँछ भन्ने मेरो बुझाइ थियो। यद्यपि चाहिँ त्यो भएन, धेरै योजना आएको कारणले चाहिँ साथीहरूले त्यस्तो बुझाइ हो। हामीले आयोजना हाल्दा चाहिँ स्थानीय तहबाट आएका हाल्यौँ, तर चाहिँ कस्तो भयो भने जस्तो 5500 योजना एउटा स्थानीय तहले सिफारिस गर्दाखेरि हामीले 278 योजना मात्रै नयाँ हालेका छौँ, 278 योजना हाल्दाखेरि चाहिँ 7वटा दल, 53वटा प्रदेश सभाका सदस्यहरू, 734वटा वडा, 88वटा पालिका, 9वटा जिल्ला, यसलाई पुगाउँदाखेरि स्वाभाविक रूपमा चाहिँ कम हुने नै भयो। 278वटा योजना मात्रै हाल्दाखेरि चाहिँ मैले भनेका परेनन् भन्ने लाग्यो होला। त्यही भएर म खुसी पनि छु, किनभने तपाईँहरूले देख्नुभयो सबै पत्रकार साथीहरू चाहिँ प्रत्यक्षदर्शी जस्तै हुनुहुन्छ। त्यो गत सालको बजेट दलहरूले चाहिँ हाम्रो बजेट अथवा हाम्रा कार्यक्रम परेनन् भन्ने स्थिति पर्यो, मान्यज्यूहरूले हाम्रा परेनन् भन्ने स्थिति पर्यो, स्थानीय तहले हाम्रो परेनन् भन्ने स्थिति पर्यो, अरू केही टाठाबाटाहरूले हाम्रो आएन भन्ने स्थिति पर्यो। म त्यसैमा गर्व फिल गर्छु, किनभने त्यो योजना, त्यो बजेट रियलमा चाहिँ जनताको बजेट थियो। त्यो नीति कार्यक्रम, त्यो परियोजनाहरू जुन बनायौँ हामीले, त्यो ग्रामीण लेभलमा रहेका त्यो निमुखाहरू, त्यो एक किसिमले वर्गविहीनहरूको चाहिँ बजेट थियो। त्यस कारणले आम मान्छेको बजेट भएको कारणले चाहिँ सबैले त्यसलाई स्वामित्व लिने परिस्थिति बन्यो भन्ने लाग्छ। अर्को जहाँसम्म यो 15 महिना केही असहज भयो कि भन्नुभएको छ, 14 महिनाको असहज भएन। मैले बिहान चाहिँ मेरो सार्वजनिक वाल, खास गरी फेसबुक वालमा पनि लेखेँ, माननीय मुख्यमन्त्रीज्यूले दिनुभएको मलाई नेतृत्व, उहाँबाट सिक्नुपर्ने व्यवहार, गठबन्धनमा बस्दा साथीहरूले गरेको सहयोग, सद्भाव, त्यो मेरा लागि साह्रै अनुकरणीय विषय छ। म त्यसका प्रति आभार व्यक्त गर्छु। मलाई सहज नै रह्यो, जतिखेर पनि मैले उत्प्रेरणा नै पाएँ, हौसला नै प्राप्त भयो। त्यसका कारण म आज तपाईँहरूसँग अन्तिम दिन आइपुग्दा शिर ठाडो पारेर, छाती फुलाएर ठुलो स्वरले बोल्न सक्ने ठाउँमा छु। कहीँ कतै पनि मेरो कहीँ पनि स्वर लुकाउनु पर्ने, गुनगुन गर्नुपर्ने छैन, किनभने मैले जति सकेँ नीति कार्यक्रममा चाहिँ मैले कन्ट्रिब्युट गर्ने प्रयास गरेको छु। प्रदेश सरकारले ल्याएको नीति कार्यक्रममा बजेट कार्यक्रमका तर्फबाट कन्ट्रिब्युट गर्ने प्रयास गरेको छु। मैले जति सकेँ सुदूरपश्चिम प्रदेश सरकारको बजेटलाई पारदर्शी बनाउने प्रयास गरेको छु। मैले जति सकेँ कहीँ पनि आर्थिक मितव्ययी भएर कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रयास गरेको छु, किनभने त्यो माननीय मुख्यमन्त्रीज्यूकै हौसला र उत्प्रेरणामा उहाँको चाहिँ संरक्षकत्व नहुने हो भने म त्यो गर्न सक्दिनँ थिएँ। मैले सार्वजनिक हिसाबले पनि भनेको छु। कहीँ कतै पनि म हेर्नुहोस्, आर्थिक मामिला मन्त्रालयलाई कुन मन्त्रालयको खर्च कसरी भयो भन्ने थाहा हुन्छ। मुख्यमन्त्री कार्यालयमा यति पारदर्शी ढङ्गबाट खर्च भएको छ। मुख्यमन्त्रीज्यूले दिनुभएको त्यो पारदर्शिताको विषय त अरूले पनि सिक्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले मलाई कहीँ पनि अप्ठ्यारो भएन, त्यसले चाहिँ झन् सहज महसुस भयो मलाई चाहिँ। धन्यवाद। यतिमा अन्त गरौँ प्लिज।
म राखौँ। म समीर भट्ट, सोधपत्र डटकमबाट। जसरी अहिले तपाईँहरूले यो केन्द्रीय राजनीतिको चपेटामा पर्नु भएको छ, तपाईँहरूले आफैले गरेर अहिलेको स्थिति सिर्जना भएन जहाँसम्म, तर यसो भइराख्दाखेरि समग्र देशको राजनीतिक यो अङ्कगणित यस्तो हिसाबले यस्तो फेरबदल भइरहने, वर्ष नपुग्दै महिना नपुग्दै फेरिरहने राजनीतिले समग्र देश र नेपालको हित कसरी हुन सक्छ? एउटा राजनीतिज्ञले यसलाई कसरी हेरिराख्नु भएको छ? मुख्यमन्त्री के मन्त्रीबाट यसरी अहिले बहिर्गमन भइराख्दाखेरि चाहिँ यो राजनीतिले देशलाई कहाँसम्म पुर्याउँछ जस्तो लाग्छ?
होइन, राजनीति त अब यस्तो मेरो मन्त्री पदबाट विदाईसँग जोडेर मात्रै नहेरौँ यो सन्दर्भलाई, होइन। आज पनि जसरी नयाँ गठबन्धन बनेको छ अथवा जसरी हिजो गठबन्धन बने, मेरो एउटा मात्रै अनुरोध के छ भने ती प्रत्येक गठबन्धनमा चाहिँ किन गठबन्धन चेन्ज गर्ने अथवा जनताको स्थिति के छ त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, अहिलेको गठबन्धनले कहाँनिर चाहिँ त्यो ब्लक गर्यो अथवा कहाँनिर गर्न सकेन, त्यो खालको नीतिगत छलफल हुनुपर्थ्यो भन्ने लाग्छ। त्यो छलफल चाहिँ कमजोर छ। यसले चाहिँ अल्टिमेटली अहिलेको राजनीतिक दलहरू अथवा जुन सिनमा देखेका राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरूले कहीँ कतै चाहिँ त्यत्रो धेरै ध्यान नपुर्याएको जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को विषय तपाईँले भनेकोमा चाहिँ मेरो पूरक होइन, अहिले पनि प्रदेश सरकारलाई अथवा प्रदेश सभालाई, प्रदेश संरचनालाई खुट्टा बाँधेर दौडाउने प्रयास गरिएको छ, होइन। अस्ति पनि साथीहरूले मिडियामा देख्नुभयो, होइन, अब 20-21 पटक काठमाडौँ गएको भन्ने कुराहरू पनि आयो। काठमाडौँ किन गइयो भन्ने कुराहरू पनि थाहा भयो। मैले मेरो अनुरोध के थियो भने त्यसका पछाडि खोजिदिया भए तपाईँहरूले एउटा ठुलो स्टोरी बन्थ्यो जस्तो लाग्छ कि, धेरैवटा त्यसका न्युज बन्थ्यो जस्तो लाग्छ। किनभने त्यहाँ किन जानु पर्यो, सानो कुराका लागि पनि किन दौडिनु पर्यो, त्यहाँ गएर के उपलब्धि भयो, कोसँग बसियो, प्रदेश सभाका विषयमा, प्रदेश सरकारका विषयमा, प्रदेशको विकासका विषयमा के छलफल भयो, उहाँहरूको चाहिँ कुरा के पाइयो, तपाईँले त्यो सोधेको भए अझ ठुलो न्युज बन्थ्यो जस्तो लाग्छ। जस्तो इक्जाम्पल, म लगानी र विकास सम्मेलनका सन्दर्भमा एउटा कुनै कूटनीतिज्ञ व्यक्तिलाई भेट्दै थिएँ, वैदेशिक मामिलासँग सम्बन्धित, उहाँहरूको मैले टाइम लिएको थिएँ। तर मैले भेट्ने सिलसिलामा मेरो जुन प्रक्रिया पुरा गर्नुपर्ने छ त्यो प्रक्रिया पुरा गर्दाखेरि त्यो प्रक्रियाको डकुमेन्टका लागि म स्वयं उपस्थित भएको थिएँ त्यो ठाउँमा।
तर मलाई चिन्नु भएन। त्यो कार्यालयमा के जवाब सुने भने मैले प्रदेशले किन भेट्नु पर्यो, हामी भेटिदिइहाल्छौँ त, स्रोत हामी ल्याइदिइहाल्छौँ त भन्नु। प्रदेशको आर्थिक मामिला मन्त्री त्यहाँ छ, प्रदेशको विकासका लागि उसले भेट्न खोज्दैछ, तर उहाँले के हेरिरहनु भएको छ भने प्रदेशले किन भेट्नु पर्यो, हामी भेटिहाल्छौँ त, हामी गरिदिइहाल्छौँ त, के चाहियो प्रदेशले? त्यो सानो मान्छेले सानो समूहबाट ठुलो कुरा गरे जस्तो क्या। अनि त्यस्तो अवस्थामा, त्यस्तो वातावरणमा प्रदेशले चाहिँ विकास गर्ला कि नगर्ला भनेको मतलब फेरि पनि केन्द्रीकृत मानसिकता चाहिँ हाबी छ, नीतिमा पनि त्यो झल्किएको छ, मान्छेको समूहको राजनीतिक दलको व्यवहारमा पनि त्यो झल्किएको छ। त्यस कारणले यो कुराहरूका विषयमा अझ व्यापक छलफल गर्नुपर्छ भन्ने लाग्छ। अहिले सबै कुराहरू तपाईँलाई भन्दाखेरि यो औपचारिक मात्रै भन्नुपर्ने हुन्छ होइन, अनौपचारिक फेरि पनि कुरा गरौँला।
स्थायित्वको लागि अबको कदम के त? राजनीतिक दलहरूले कसरी सोचिनुपर्छ त?
नेपालको सन्दर्भमा स्थायित्वको विषय मलाई उत्तर दिने ठाउँ नै छैन जस्तो लाग्छ कि। किन त्यस्तो भन्छु भने अघिल्लो पटक चाहिँ 2074मा गठबन्धन भयो, झन्डै गठबन्धनले दुई तिहाईको मत ल्यायो। अब पछि सरकारमा गएको त दुई तिहाई नै प्रश्नै थियो, दुई तिहाई हुँदा पनि स्थायित्व भएन। अहिले पनि गठबन्धनमा लडेर चाहिँ हामी एउटा सरकार बनायौँ, त्यो पनि स्थायित्व भएन। अब यसका पछाडि चाहिँ पदप्रतिको आसक्ति, निजी स्वार्थहरूले चाहिँ घर गरिरहेछ जस्तो लाग्छ। त्यसका लागि चाहिँ अब त्यो कुराहरूबाट बाहिर निक्लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। समग्र राजनीतिक दल, राजनीतिक चेतना भएका हरेकले त्यो कुराहरू सोच्नुपर्छ मलाई।